यस म्युजियममा चाहिँ विभिन्न जनावरहरूको टाउकोदेखि लिएर सबै यहाँ सजाएर राखिएको छ। यहाँ यो कछुवा रहेको छ, यसरी सजाएर राखेको छ। यतातिर माछाहरू देख्न सकिन्छ। यतातिर गोही देख्न सक्नुहुन्छ। हेलो नमस्ते, जोजोलोपा झोरले फ्याफुल्ला तासितेले गोर लागेको छ अनि दर्शकहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि तपाईँ चाहिँ यो सौराहाको यहाँभित्र म्युजियमको चाहिँ केही जानकारी यहाँभित्र छिरेर दिन लागेको छ। हामी भित्र गइरहेछौँ, अब हेरेर चाहिँ तपाईँहरूले चाहिँ मनोरञ्जन लिनुहोला भन्दै त्यो भिडियो चाहिँ पछि जोड्नेछु, हेर्दै गर्नुहोला। अब यो सौराहा चितवन यो निकुञ्जभित्र हामी जङ्गलभित्र चाहिँ घुम्न गएको खण्डमा चाहिँ हामीले यो दिशाबाट पनि यो सबै यो दिशा यहाँ यसरी राखेको छ। दिशाबाट पनि कुन जनावरको दिशा भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। यो दिशा हेरेर पनि के को दिशा भनेर चाहिँ यो रतुवाको दिशा रहेछ, रतुवाको दिशा भनेर यहाँ नामाङ्कन गरेको छ। जस्तै यो चितलको रहेछ। यो चाहिँ हामीले जङ्गलमा यहाँ चाहिँ राष्ट्रिय निकुञ्जभित्र आएको बेलामा चाहिँ के को दिशा भनेर चाहिँ यो दिशाबाट पनि जनावर चाहिँ चिन्न सकिन्छ। यो दिशा सबै यहाँको जनावरहरूको दिशा यहाँ यसरी राखिएको छ। दिशाबाट पनि पत्ता लगाउन सकिन्छ कुन जनावरको दिशा भनेर। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ विभिन्न जङ्गलमा भएका जीव जनावरहरूको चाहिँ पाइला भइरहेको छ। यो देख्न सक्नुहुन्छ यो कुकुरको पाइला भनेको छ यहाँ। यता चाहिँ मगर गोही भनेको छ यहाँ। यो विभिन्न जीव जन्तुहरूको चाहिँ यसरी पाइला रहेको छ। हामीले चाहिँ जङ्गलमा चाहिँ यसरी यो पाइलाबाट पनि पत्ता लगाउन सकिन्छ के को पाइला भनेर चाहिँ। यो अब यो बाघको पाइला भनेको यो बाघको पाइला। हामीले चाहिँ जङ्गलमा हिँड्दाखेरि चाहिँ कुनै पनि जीव जनावरको चाहिँ पाइलाबाट पनि पत्ता लगाउन सकिन्छ। यो काठे भालुको पाइला भनेर लेखिएको छ। यो हामीले यो चाहिँ पाइलाबाट चाहिँ जङ्गलमा हिँड्दाखेरि चाहिँ पत्ता लगाउन सकिन्छ। यो चितुवाको भनेर नाम यो टाँसेको छ। यो हामीले चाहिँ जङ्गलमा हिँड्दाखेरि चाहिँ के को पाइला रहेछ भनेर चाहिँ पाइलाबाट पनि कुनै पनि जनावरको चाहिँ पत्ता लगाउन सकिन्छ। कुनै पनि जनावरको चाहिँ पाइलाबाट पनि हामीले चाहिँ चिन्न सकिन्छ के को पाइला भनेर चाहिँ पाइलाबाट पनि छुट्याउन सकिन्छ। यहाँ चाहिँ विभिन्न जनावरको चाहिँ यो पाइलाको चित्र बनाएर राखेको छ, देख्न सक्नुहुन्छ। विभिन्न यसरी सजाएर राखेको छ यहाँ देख्न सक्नुहुन्छ। यो जङ्गली भैँसीको सिङ हो। यो चाहिँ जङ्गली भैँसीको सिङ, जङ्गली भैँसी त अर्ना पनि भनिन्छ, देख्न सक्नुहुन्छ। यता पनि त्यही जङ्गली भैँसीको टाउको रहेको छ। यहाँ चाहिँ यो मृगको बच्चा यहाँ चाहिँ सजाएर राखेको रहेछ। यता विभिन्न जनावरहरूको चाहिँ यहाँ यसरी सजाएर राखेको छ। यो यसरी सजाएर राखेको छ। यहाँ विभिन्न चित्रहरू पनि बनाएर राखेको छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ वन बिरालो यहाँ चाहिँ यसरी राखेको छ। यहाँ यहाँ पनि यसरी सजाएर राखेको छ। यो चाहिँ यो पनि बाघको बच्चा यो यसरी यिनीहरू चाहिँ रियलमा चाहिँ यसरी राखेको सजाएर यहाँ चाहिँ यो कुनै डमी होइन, यो रियल हो। यो यसरी गैँडाहरूको बच्चा, गैँडाहरू यसरी। यो हात्तीको टाउको रहेछ। यो हात्तीको दारा हो, यो हात्तीको दारा, यो टाउको। यहाँ यो हात्तीको खुट्टाहरू, हात्तीको खुट्टा, हात्तीको करङहरू यसरी राखेको छ। यसरी सजाएर राखेको छ। यो हात्तीको खुट्टा, करङहरू रहेछ यहाँ यसरी। यहाँ पनि देख्न सकिन्छ। यसो बाघको छाला यसरी यहाँ माथि सजाएर राखेको छ। यसरी देख्न सकिन्छ। यतातिर पनि यो चितुवा बाघ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो गैँडाहरूको टाउको यहाँ यसरी राखिएको छ। यो कुनै डमी होइन, यो रियल गैँडाको टाउको हो। यो रियल टाउको यसरी माथि यता सिङहरू चाहिँ यसरी सजाएको छ। यो चाहिँ थार यसरी यो चाहिँ यो 9 यसरी टाउको यसरी सजाएर राखेको छ। यो छाला यसरी राखिएको छ, देख्न सक्नुहुन्छ। यता पनि यो विभिन्न जनावरको यसरी हड्डीहरू सजाएर राखेको छ टाउकोहरू। यताको यो गोहीको टाउको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो विभिन्न किराहरूको फोटो, किराको फोटो यसरी सजाएर राखेको छ। यहाँ पनि देख्छ यो पुतलीहरू रहेछ, यहाँ पुतलीहरू। यो छाला यसरी राखिएको छ, देख्न सक्नुहुन्छ। यता पनि यो विभिन्न जनावरको यसरी हड्डीहरू सजाएर राखेको छ टाउकोहरू। यताको यो गोहीको टाउको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो विभिन्न किराहरूको फोटो, किराको फोटो यसरी सजाएर राखेको छ। यहाँ पनि देख्छ यो पुतलीहरू रहेछ, यहाँ पुतलीहरू।
नमस्ते साथीहरू, आज म तपाईहरुलाई सर्पको विभिन्न जातहरूको बारेमा भिडियो बनाउन गइरहेको छु। राम्रोसँग हेरेर मनोरञ्जन लिनुहोला। ल हेर्नु, सबैभन्दा पहिला यो विभिन्न विषालु सर्पहरूलाई यसरी राखेर लामो समयसम्म यसको बारेमा जानकारी दिन लागि यस सङ्ग्रहालयमा राखेको छ। यहाँ विभिन्न किसिमका सर्पहरूलाई राखिएको छ। यहाँको सर्पहरूलाई विभिन्न जातका विभिन्न ठाउँमा पाइने र विषालु विषालु सर्पहरू पनि प्रशस्त मात्रामा राखेको पाइन्छ। म तपाईहरुलाई बाँकी कुराहरू भिडियोबाटै प्रष्ट पार्दछु। सबै तपाईँहरूको यो सर्पको प्रजातिहरू हो। ल, माउसुलीका जातहरू पनि छ यहाँ, तपाईँको छेपारो पनि छ यहाँ। छेपारोको हेर्नुहोस्, छेपारोको प्रजातिहरू हेर्नुहोस्। ल, सुनगोहोरो तपाईँ हामीले देखिरहेकै कुरो हो, सुनगोहोरो। त्यही गरी अर्को गोहोरो, प्रजनन विभिन्न वस्तुहरूको प्रजनन अङ्गहरू छुट्याएर राखिएको छ। तपाईँहरूलाई भिडियोमै हेर्न सक्नुहुन्छ। गैँडाको प्रजनन अङ्ग, भालुको प्रजनन अङ्ग, कछुवाको लिङ्ग, मगरकोहीको प्रजनन अङ्ग, बाघको प्रजनन अङ्ग, यसरी सर्पका जातहरू पनि रहेका छ। त्यसै गरी विभिन्न सर्पहरू यसरी राखिएको छ। सर्पका काजुलीहरूलाई यसरी राखिएको छ। यसरी तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ र छेपारो सर्पहरूलाई हेर्न सक्नुहुन्छ। र यस्तै गरी माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले जरायोको सिङ, विभिन्न उमेर समूहका जरायोहरूको सिङ छुट्टा छुट्टै टाउको सहित देख्न सक्नुहुन्छ। यसरी हेर्नको लागि तपाईँहरूले प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने चितवनलाई एकचोटि भिजिट गरिदिनु होला र चितवनको सौराहामा आएर यस्ता भिडियोहरू, यस्ता क्लिपहरू।
आदरणीय दर्शकहरू, तपाईँहरूले चाहिँ मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। तपाईँलाई यो सौराहामा भएको चाहिँ नि, यो सौराहामा भएको चाहिँ म्युजियमको चाहिँ सबै यहाँ भएको चाहिँ वन्यजन्तुको यहाँदेखि भएको सबै चाहिँ यहाँ तपाईँहरूले देखाएँ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हेरेर चाहिँ मनोरञ्जन लिनुभयो होला भन्ने चाहिँ पूर्ण विश्वास साथ मेरो भिडियोलाई माया गरिदिनु होला। हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु भन्दै अर्को भिडियोमा भेट्ने चाहिँ बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद।